Ladies gentlemen, welcome to my new vlog. अहिले चाहिँ म ठ्याक्कै यहाँ खैरढुङ्गामा छु होइन। आज चाहिँ हाम्रो यात्रा छ होइन सैलुङ। आज चाहिँ सैलुङ जाँदैछौँ। हेर्दैछौँ, रमाइलै हुन्छ होला, के कस्तो हुन्छ हेर्दैछौँ। जे भए पनि रमाइलै हुन्छ, एकदम रमाइलो ठाउँ छ। तपाईँहरू पनि घुम्न आउनु पर्ने ठाउँ सैलुङ हो। हामी चाहिँ अहिले चरीकोटबाट सैलुङतर्फ जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै खैरढुङ्गा आएर बसिरहेछौँ। ओके गाइज, हेरौँ के कस्तो हुन्छ, हेर्दै जाउँ। म चाहिँ अहिले ठ्याक्कै सैलुङको छेउमै आइपुगिसकेको छु होइन। यहाँ चाहिँ बुद्ध भगवान्को मूर्ति छ। अहिले भने चाहिँ म ठ्याक्कै यहाँ सैलुङको पार्किङमा आइपुगिसकेको छु गाइज होइन। यहाँ चाहिँ गाडीहरू पार्किङ गर्ने ठाउँ हो यो चाहिँ होइन। यहाँबाट अब मासतिर जान्छौँ हामी। मासतिर गएर चाहिँ ग्रेट वाल आउँछ, त्यसपछि हामी ग्रेट वाल चढेर मासतिर लाग्नेछौँ। यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यो चाहिँ ग्रेट वाल उँभो चढ्ने यो चाहिँ एउटा गेट हो। यहाँबाट चाहिँ पुरै ग्रेट वाल छ, पुरै त नभनौँ, आधी चाहिँ ग्रेट वाल छ है गाइज। ग्रेट वालमा चढ्दैछु होइन। यस्तो छ यहाँ ग्रेट वाल, बिहान बिहान झार झारै छ होइन। यस्तो छ, जङ्गल छ होइन, जङ्गल जङ्गल बिचमा ग्रेट वाल। दामी छ, हिँड्न चाहिँ मजा आउँछ जे भए पनि। सैलुङ Great Wall, mini Great Wall guys, सैलुङको mini great wall. पहिलाको पुरानो हिँडेर जाने बाटो चाहिँ यता छ गाइज होइन। यहाँ बहिनी ठाउँ प्रतीक्षालय, यो चाहिँ पुरानो पहिला हिँडेर जाने, यता चाहिँ अहिले ग्रेट वाल। तर ग्रेट वालमा हिँड्न मजा आउँछ गाइज होइन। यस्तो छ घना जङ्गल यता, यता हिमाल देखिरहेको छ दामी यहाँबाट, गौरीशङ्कर हिमाल हेर्नु, पुरा हिमालै हिमाल गाइज यहाँबाट होइन। अहिले माथि पुगेपछि झन् दामी देखिन्छ।
सक्यो, यति नै हो होइन। यहाँसम्म चाहिँ ग्रेट वाल। लास्टै थाक्यो गाइज यार। यहाँ होटल पसल थियो, यहाँ चाहिँ रहन्छ। यसो चल्ने चल्ने दिन चाहिँ यहाँ होटल पसलहरू हुन्छ होइन, आज चाहिँ रहन्छ। अब यहाँबाट हामीले जङ्गलै जङ्गल हाइकिङ गर्नुपर्ने हुन्छ। यस्तो छ होइन, पुरा जङ्गलै जङ्गल यहाँ चाहिँ यस्तो। हामी चाहिँ अब यहाँ जङ्गलै जङ्गल जाँदा जाँदा यहाँनिर गुफाहरू आउँछ होइन। एउटा सैलुङश्वरी महादेवको मन्दिर पनि आउँछ होइन। त्यो मन्दिरमा पनि तपाईँहरूलाई म देखाउँछु। त्यो मन्दिरमा चाहिँ पूजा गरेर माथि जानुपर्ने हुन्छ। यहाँको भनाइअनुसार फर्केर आउँदा त्यो मन्दिरमा जानु हुँदैन भन्ने कुरा पनि मैले सुनिरहेको छु। अब त्यो के हो होइन। यता चाहिँ बाटोभरि पुरा सेतै छ होइन, टुसाराले। यो हिउँ चाहिँ होइन, टुसारा हो। यस्तो जङ्गलै जङ्गल हिँड्नुपर्ने हुन्छ गाइज होइन। यहाँ चाहिँ यस्तो छ। हेर्नुहोस् गाइस, यस्तो जङ्गल छ। यस्तो छ। अब यहाँ आइसकेपछि तपाईँहरूले बोर्ड देख्न सक्नुहुन्छ, एउटा महादेव गुफा, एउटा सैलुङ। अब सिधै सैलुङ जाने भए यताबाट, महादेव गुम्बा ए गुफा घुम्दै जाने, त्यो गुफाभित्र छिरेर यसो रमाइलो गर्दै जाने। सैलुङश्वरीको महादेवको मन्दिर घुम्दै जाने हो भने चाहिँ यताबाट जानुपर्छ होइन। डाइरेक्ट जाने भए यता, भए यता। हामी चाहिँ यताबाट जान्छौँ, आउँदा चाहिँ उताबाट आउँछौँ, जाँदा यताबाट। हामी चाहिँ यताबाट अब गुफा हुँदै जान्छौँ होइन। गुफातिर त्यहाँ सैलुङश्वरी महादेवको मन्दिरमा दर्शन गरेर होइन, यसो गुफा सुफा अवलोकन गरेर त्यहाँबाट माथि हामी सैलुङ जान्छौँ होइन। तपाईँहरू पनि जाँदा यतैबाट आउनु होला, पूजा गरेर माथि जानु होला।
अब कति छ रे?
यहाँबाट तलतिर
तलतिर तलतिर।
यस्तो चाहिँ घना जङ्गल छ यहाँ चाहिँ। ल
आउँदाखेरि चाहिँ यस्तो आउने अनि यता माथितिर जाने हो।
हो। सो गाइज, हामी चाहिँ यस्तो घना जङ्गलमा हिँड्नुपर्ने हुन्छ हेर्नु। महादेवको मन्दिर, सैलुङश्वरी महादेवको।
25को।
25को दिन हो।
कति
दुईटा भन्ने जोडीको दुईटा जोडी भएको।
फाइनली गाइज, म चाहिँ होइन महादेवको मन्दिरमा पूजा गरेर होइन धुपसुप बालिदिएर म चाहिँ यता गुफातिर आइसकेको छु होइन। त्यो मन्दिरबाट चाहिँ तलतिर जानुपर्ने हुन्छ, गुफा हेर्ने जानुपर्ने हो भने चाहिँ होइन। गुफा चाहिँ यता हो, यस्तो घना जङ्गलमा छ होइन। घना जङ्गलमा म चाहिँ अहिले एक्लै हिँडिरहेको छु गाइज, एक्लै होइन। यस्तो घना जङ्गल छ होइन त गाइज।
फाइनली गाइज म चाहिँ यहाँ इन्द्र महादेवको गुफामा आइसकेको छु होइन। यस्तो छ, यो चाहिँ गुफा हो, महादेवको गुफा होइन। यस्तो डेन्जर ठाउँ छ, यस्तो छ। यहाँ छिर्ने ठाउँ चाहिँ कता यतैबाट जस्तो लाग्थ्यो, यहाँबाट हो क्या हो? यहाँबाट त होइन रहेछ, यताबाट हो कि यहाँ होइन, उतापट्टि होला। यस्तो छ डेन्जर गुफाहरू होइन, र अन्धकार यस्तो छ गुफाहरू चाहिँ। अब गुफा सुरु भइसकेको छ होइन। यस्तो डेन्जर ठाउँ छ यहाँ चाहिँ गुफा महादेवको। यस्तो रहेछ भित्र चाहिँ होइन। यस्तो छ है गाइस गुफा, र भगवान छ यता चाहिँ। यताबाट कहाँ कहाँ छिर्ने ठाउँ छ होइन। यस्तो रहेछ सैलुङ गुफा। बाटो चाहिँ यस्तो छ यहाँको। अब डेन्जर गुफा आउँदैछ होइन। यस्तो छ, यो पनि गुफा नै हो, सानो गुफा। अनि यस्तो छ। अब डेन्जर गुफा चाहिँ यहाँ चाहिँ गाइस महादेव भगवानको होइन। यस्तो छ। चाहिँ डेन्जर गुफा छ। यो चाहिँ डेन्जर गुफा छ भगवानको। यो चाहिँ महादेवको गुफा अरे। यस्तो छ यहाँ चाहिँ गुफा, यस्तो बस्ने ठाउँ छ। यहाँबाट छिरेर यहाँबाट निस्किने ठाउँ छ, तर म चाहिँ निस्किन्न।
लाइट बालेर हेरौँ त।
त्यो गुफाबाट छिरेपछि यहाँ माथि निस्किन्छ गाइज। यस्तो छ बाटोभरि, यस्तो ढुङ्गाहरू राखेको छ होइन गाइज। हेर्नुहोस्, यस्तो जङ्गलको बाटो जानुपर्ने हुन्छ। हामी चाहिँ यताबाट माथि जाने हो होइन सैलुङ। जे भयो नि खतरा बबाल रमाइलो नै भनौँ होइन। यस्तो जङ्गलको बाटो हाइकिङ गर्न पाउँदा त रमाइलै हो नि। यस्तो छ यताबाट मासतिर। म चाहिँ थाकेँ गाइज होइन। सो गाइज म चाहिँ यो घना जङ्गलमा छु अहिले चाहिँ होइन, एक्लै छु। तर डर भन्ने चाहिँ फेटिकै लागेको छैन होइन। भगवान्को ठाउँ हो, के डर लाग्नु, केले अट्याक गर्ला र। यस्तो घना जङ्गलमा एक्लै छु यार। सो गाइज म चाहिँ फाइनली अहिले जङ्गलभित्रबाट बाहिर निस्किसकेको छु होइन, यो डाँडा पाखामा। अब यहाँबाट चाहिँ अब म माथि माथि गएपछि चाहिँ सैलुङ थुम्काहरू, सैलुङ थुम्काहरू होइन, 100 थुम्काहरू हुँदै म चाहिँ माथि भ्यू टावर चढ्नु जानुपर्ने हुन्छ होइन गाइज। जे भयो नि बबाल रमाइलो छ है गाइज, बबाल रमाइलो छ। यहाँ चाहिँ आउनै पर्छ भिजिटको लागि। सैलुङ हो नि त गाइज, सैलुङ यस्तो छ। अब चाहिँ 100 थुम्का सुरु भयो है गाइज होइन। म चाहिँ जङ्गलबाट, यो घना जङ्गलबाट चाहिँ म निस्किसकेँ होइन। अब चाहिँ थुम्काहरू सुरु भइसकेको छ होइन। यस्तो छ, बस्दै बस्दै जानुपर्ने हुन्छ। यहाँ आउँदा चाहिँ एकदम फुर्सद लिएर आउनुपर्ने हुन्छ होइन, एक दिन पुरै लाग्छ यहाँ घुम्नको लागि चाहिँ। आरामले हतार नगरिकन घुम्नुभयो भने एकदम दामी हुन्छ होइन, एकदम बेस्ट ठाउँ छ यो चाहिँ। अब थुम्का थुम्का सुरु भयो है गाइज। सो गाइज थुम्काहरू अब सुरु भइसकेको छ होइन। मलाई चाहिँ एकदम भोक लाग्दै आइसकेको छ होइन। मैले तलतिरै केही खाएर आउने विचार गरिरहेको थिएँ होइन। त्यो ग्रेट वाल सकेपछि त्यतातिर होटल पसल जस्तो यसो सेल तरकारीहरू यताउता पाउँथेँ होइन, चियाहरू। त्यहाँ चाहिँ अहिले रहन्छ यसो। त्यहाँ चाहिँ शनिबार शनिबार अलिकति बढी यहाँ मान्छेहरू आउँदा चाहिँ राख्ने रहेछ पसल। मैले ऊ यहाँनिर पसल छ जस्तो लागिरहेको छ यहाँनिर होइन। अब त्यहाँ गएर म केही खान्छु होइन। यस्तो छ गाइज, पुरा हिमाल होइन, बवाल रमाइलो छ। हेर्नु न यो थुम्का थुम्का मान्छेहरू क्या बवाल रमाइलो गरिरहेको छ होइन। सो गाइज म चाहिँ फाइनली यहाँ पसलमा आइपुगेँ। अब मैले केही किनेर खानुपर्ने हुन्छ होइन, लास्टै भोक लागिरहेको छ। यहाँ चाहिँ म रेड बुल अनि बिस्कुट खानेछु होइन। यता छ यहाँ थुम्का, यहाँ चाहिँ त्रिशुलको ठुलो त्रिशुल छ होइन। यहाँनिर महादेवकै मन्दिर हो, घन्टी छ ठुलो त्रिशुल छ। यहाँ माथि नै गएर दर्शन गर्नु सक्नुहुन्छ तपाईँहरू चाहिँ होइन। म चाहिँ यहाँ चाहिँ आइरहने भएर म चाहिँ अहिले जान्न, एकदम उसोसम्म त जान्छु। ल हेर्नु यहाँ यस्तरी थुम्का थुम्कामा यस्तो रमाइलो छ होइन, बवाल रमाइलो छ यस्तो थुम्का झर्नु होइन। हेर्नु अब म चाहिँ यो पसलमा गएर केही किनेर खाँदैछु।
लाउनु भनेको तल खलखलमा गुम्बा पनि आँटिरहेछ।
यो रेड बुल दिनु न एउटा। अरू चाहिँ के छ खानेकुरा?
खानेकुराहरू त यस्तै छ नि, अब यही देख्ने कुरा मात्रै हो।
बिस्कुटहरू चाहिँ छैन?
बिस्कुट छ।
एउटा बिस्कुट दिनु न।
काठमाडौँमा चाहिँ यता बस्छु।
कति?
150, 70, 80, 180।
ए मैले म्यासेज गरेको, म्यासेज पनि नजाँदो रहेछ क्या, यहाँ टावर नहुँदो।
यहाँनिर यस्तो पनि गर्नु पऱ्यो कि तपाईँहरू धुप ल्याएर राख्नु पऱ्यो एक नम्बरमा।
के ल्याएर?
धुप होइन,
धुप त त्यो तल बुढाले लान्छ त मन्दिरमै।
कसले?
त्यो बाजेले लान्छ नि।
यो घिउ चाहिँ चौडीकै हो? ओरिजिनल?
दुई तिनटै बस्छ त आज।
कति पर्छ यतिको चाहिँ?
त्यो जम्मा गएर त्यहाँ गएर जम्मा पैसा उठाएर हिँड्नु मात्रै त्यहाँ सुक्खो
लानु लानु
अनि पछि फर्किँदा हेरौँला।
जानु छैन होला, भएको त्यसो सबै उठाएर तामाङ भन्ने कुरा पनि छैन।
ढिलोमा 4 बजी 4 बजीसम्म हिँड्छ।
होला, त्यो पनि आउने।
यता चाहिँ यस्तो टाढा चाहिँ थुम्का छ, यो थुम्कामा जाँदैछु म यसरी। सो फाइनली गाइज अहिले चाहिँ म यहाँ एउटा थुम्कामाथि चढिसकेको छु होइन। यहाँ चाहिँ रेड बुल लिएको छु मैले, एउटा बिस्कुट यो खान लागिरहेको छु। लास्टै भोक लागेर होइन। यो उतापट्टि पुरा हिमाल देख्नु सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा। लास्टै हावा चलिरहेको छ अहिले चाहिँ होइन। यस्तो बिस्कुट पाउँछ र बिस्कुट खान लागिरहेको छु अहिले।
मैले चाहिँ फाइनली अहिले खाजा पनि खाइसकेँ होइन, रेड बुल र बिस्कुट खाइसकेँ। अब चाहिँ म माथि डाँडामा जानुपर्ने हुन्छ होइन। त्यहाँ देख्नु भएको छ होला त्यो, त्यहाँ भ्यू टावर छ होइन, त्यो भ्यू टावरमा चढ्नु जानुपर्ने हुन्छ, थुम्कै थुम्का भएर होइन जानुपर्ने हुन्छ। म चाहिँ हाइकिङ जानुपर्ने हुन्छ। ओके let's go. अब चाहिँ म यो थुम्कै थुम्का चढ्दै जान्छु होइन, तपाईँहरूलाई पनि देखाउँछु कति के रमाइलो छ भनेर होइन। यस्तो छ यता पुरा हिमालय हिमाल छ फेरि होइन, पुरा सैलुङ बबाल रमाइलो छ क्या। ल हेर्नुहोस् यता हिमालय हिमाल यस्तो छ, यता जङ्गल घना जङ्गल यस्तो छ यो माथि। अब म हाइकिङ गर्नुपर्ने हुन्छ। ओके सो गाइज के हुन्छ हेर्दै जाउँ अब।
सो गाइज, अबको बाँकी भिडियो चाहिँ तपाईँहरूले पार्ट टूमा हेर्नुपर्ने हुन्छ होइन। पार्ट टूमा चाहिँ झन् बबाल रमाइलो छ, एकदम दामी भ्यू छ है गाइज पार्ट टू।